हाम्रा प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाल सरकारका परराष्ट्र मन्त्री हाम्रो विशेष अतिथिको रूपमा रहनु भएको छ। नेपाल गर्दछु विशेष अतिथिको रूपमा। यसैगरी बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री मान्य विमल मेयर मुना अधिकारीज्यूको पनि समुपस्थिति रहेको छ। उहाँलाई पनि म आसन ग्रहण, महाधिवेशन प्रतिनिधि रविन शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि गर्दछु। महासंघका सचिव कसम लामाज्यू, करातेका प्रशिक्षक विनोद सिल्वा, परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसका नेता डाक्टर are वितरण समारोहको पानसमा दीप प्रज्वलन गरेर उहाँले कार्यक्रमको
यो सन्त नेता कृष्ण प्रसाद प्रदेश सरकारका मन्त्री सदस्य सचिव दीपक लामाज्यू लगायत मञ्चमा आसीन करातेलाई नेतृत्व गर्नुहुने अध्यक्ष महासचिवहरू, यसैगरी यो कार्यक्रममा सहयोग गरी यो कार्यक्रमलाई सञ्चालन गर्न र सफलतापूर्वक हौसला बढाउनका लागि आफ्नो निकै नै व्यस्तता पुरस्कार वितरण गर्नुभएको हामीलाई अहिलेसम्म पनि ताजा छ यो।
Female 61 kg first.
यसपछि हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। Male individual kata, male team kata र यसैगरी फिमेल इन्डिभिजुअल काता र फिमेल टिम काताका विजयी खेलाडीहरूलाई तयारी अवस्थामा।
हामीले हाम्रो नेपाल सरकारको बजेटको विभाजन हेऱ्यो भने अर्थ तथा अर्थ मन्त्रालयले अत्यन्तै कम बजेट खेलकुद तथा युवा मन्त्रालयलाई छुट्याएको छ। त्यो नचाहेर होइन, तर हाम्रो राजस्व पनि कम भएको कारणले खेलकुदले अलिकति कम प्राथमिकता पाएको कारण चाहिँ त्यही मुख्य कारण हो। र त्यसको निम्ति विशेष गरेर ललितपुर जिल्लामा हामीले, मभन्दा पहिला बोल्ने हाम्रो जिल्ला सभापतिले बोलिसक्नुभयो, ललितपुर जिल्लामा अधिकांश पालिकाहरूमा नेपाली काङ्ग्रेसले जितेको छ। हामीले यो स्थानीय तहको निर्वाचनपछि र हाम्रो प्रदेश र केन्द्रको निर्वाचनपछि हामीले जितिसकेपछि चुनावमा हामीले एउटा कुरा के गरेको थियौँ भने खेलकुद र युवा परिचालन हाम्रो प्राथमिकतामा रहनेछ भन्ने कुरा हामीले राखेको छौँ। मलाई खुसी लागेको छ अहिले मिनकृष्णजीको नेतृत्वमा यो प्रतियोगिता 4 चोटि भइसक्यो र प्रत्येक वर्ष चापागाउँमा पनि गणेशमान सिंहको नाममा किक बक्सिङ च्याम्पियनसिप हुने गर्छ र स्थानीय तहका साथीहरूले पनि गोदावरी नगरपालिका होस् अथवा गाउँपालिकाहरू होस् अथवा तपाईँको यहाँ महानगरपालिका होस् र हाम्रो पार्टीका नेतृत्वले पनि हाम्रा पार्टीका जिल्ला सभापति लगायत हामी सबैले खेलकुद र युवालाई हामीले प्राथमिकतामा राखेर अगाडि बढेको छौँ। प्रत्येक महिना जस्तो कुनै न कुनै खेलकुद कार्यक्रम, त्यो कराटे होस्, किक बक्सिङ होस्, फुटबल होस्, टेबल टेनिस होस्, हाम्रो पार्टी अन्तर्गत अथवा जितेका ठाउँहरूमा, पार्टीले जितेको ठाउँहरूमा हाम्रो कार्यक्रम जारी हुन्छ भन्ने कुरा पनि म प्रमुख अतिथिलाई भन्न चाहन्छु। र अन्तिममा उहाँ अत्यन्तै व्यस्त, हिजो राति मात्र उहाँ नेपाल फर्किनुभयो, आज हाम्रो यो कार्यक्रममा आइदिनु भएको छ र साथसाथै अहिले सबैले भन्ने गरेका छ, पत्र पत्रिकामा पनि हामीले लेख्दै गरेको छौँ, अहिलेका मन्त्रीमध्ये सबैभन्दा इम्प्याक्ट भएको मन्त्रालय चाहिँ अहिले परराष्ट्र मन्त्रालय बनेको छ। त्यसको निम्ति परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद, साथसाथै म बधाई पनि दिन चाहन्छु। र अन्तिममा फेरि यो कार्यक्रममा आइदिनु भएका सबै खेलाडी साथीहरूलाई शुभकामना तथा बेस्ट अफ लक भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
प्रतियोगिता जुन यहाँ आयोजना भइरहेको छ यो पहिलो संस्करण होइन, चौथो संस्करण पुर्याइसक्नु भएको छ।
म मिनकृष्ण महर्जनजी लगायत यसलाई आर्थिक रूपले बढी समर्थन जनाउनु हुने गोदावरी नगरपालिकाका मेयर साहब र सिङ्गो परिवारलाई र अरू सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीले युवाहरूलाई सशक्त रूपमा परिचालन गर्ने र खेलकुदका गतिविधिलाई मेचीदेखि महाकालीसम्म सशक्त रूपमा अगाडि बढाउने एउटा अभियान सुरु गर्ने जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम मिनकृष्ण महर्जनजी र तपाईँहरूको सिङ्गो टिमले धेरै पहिलादेखि यो ठाउँमा काम गरी आउनु भएको हो। मलाई पनि भन्नुहुन्छ भने म दशकौँ दशकदेखि यो क्षेत्रमा काम गरिआएकै मान्छे हुँ र अहिले हामीले भन्नै पर्छ कि माननीय परराष्ट्र मन्त्री आर्जु राणा देउवाज्यू यहाँ हाम्रो सामु हुनुहुन्छ, जसले नेपालको राजनीतिक इतिहासमा बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात लामो समयदेखि हाम्रा नेताहरूलाई सुझाव र सल्लाह दिँदै आउनु पनि भएको छ र अहिले प्रत्यक्ष रूपमा एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएर बस्नु भएको छ। मान्छेले मौका पाएपछि गर्न सक्छ है भनेर देखाउनका लागि त मौका चाहिँदो रहेछ। अहिले जति जति कुरा गरे पनि मैले हेर्दाखेरि यो 30 वर्षको भन्दा बढी दौडानमा परराष्ट्र मन्त्रालयमा योभन्दा अगाडि एकजना मान्छे मैले अलिकता देखेका थिएँ, डाक्टर नारायण खड्काजी, होइन भने परराष्ट्र मन्त्री भएर जे जे गर्नुपर्ने हो, संविधानमा लेखिएका कुरालाई दायाँ बायाँ गर्न सक्ने कुरा आएन। संविधानलाई मानेर अरू भए गर्नुपर्ने कामका लागि माननीय आर्जु राणा देउवाज्यू अहिले संसारमा घटेका जुनसुकै घटना होस्, सबै घटनामा सफलतापूर्वक आफ्नो पदभारलाई उहाँले सम्पन्न गर्नुभएको छ र उहाँले आफ्नो हैसियत देखाउनु भएको छ, जसका लागि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म अर्को कुरा, म आर्जु राणा देउवा, माननीय आर्जु मन्त्री आर्जु राणा देउवाज्यूसँग अलि नजिक बसेर काम गरेको मान्छे पनि हुँ र खेलकुदको बारेमा कुरा गर्ने बित्तिकै उहाँले धेरै पहिला योभन्दा अघिल्लो क्याबिनेट हुने बेला पनि खेलकुदमा बजेट अलिक कम भएकै हो, यो बजेटलाई अलि हेरिदिनुपर्छ भनेर उहाँले नभन्नु भएको होइन। वास्तवमा खेलकुदको बजेट हामीले यही रफ्तारमा जाने हो भने नेपालीहरूले खेलकुदको क्षेत्रमा आफू जतिकै मरिमेटेर काम गरेको भए तापनि त्यो रिजल्ट पाउन गाह्रो हुन्छ र मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने जुन एउटा ठुलो विधा हो, यो सशक्त विधा हो, त्यसमा हामी पूर्ण रूपमा सफल हुन सक्दैनौँ। र म अहिले पनि फेरि अनुरोध गर्न चाहन्छु, क्याबिनेटमै हुनुहुन्छ, तपाईँले जसरी युवाहरूलाई चाहिँ सशक्तिकरणका लागि बेला बेलामा आफ्नो कुरा भनिरहनुहुन्छ, हामीलाई पनि भन्नुहुन्छ, मलाई पनि खेलकुद विभागको प्रमुख बनाउँदाखेरि तपाईँहरूले अलि सक्नुहुन्छ जस्तो लाग्यो भएर उहाँले मलाई भन्नुभएको थियो त्यो बेला पनि। अहिले पनि मलाई त्यही क्षेत्रमा अर्को चाहिँ निर्देशन समिति बनाएर मलाई त्यहाँ राख्नु भएको छ। र म के अनुरोध गर्न चाहन्छु भने खेलकुद एउटा यस्तो विधा हो जसले मान्छेको मानसिक र शारीरिक अवस्थालाई मात्रै स्वस्थ राख्दैन, अब व्यवसायीकरणको हिसाबले पनि खेलकुद एउटा संसारभरि यो प्रतिस्पर्धा गरेर हिँड्नुपर्ने विधाको रूपमा अगाडि बढेको छ र नेपाली खेलाडीहरूले सरकारले दिएका सुविधाले नसकेर अथवा त्यो अपुग भएर पनि व्यक्तिगत रूपमा लगानी गरेर पनि अब एसिया अर्थात् साफ गेम वा चाहिँ एसियन गेम मात्र होइन, ओलम्पिकमा शुद्ध मेडल जित्न थालिसकेका छन्। मौका पायो भने नेपाली खेलाडीहरूले जे पनि गर्न सक्छन्, यो देशको इज्जत शान मान राख्न र मेडल जित्नका लागि भन्ने कुरा प्रमाणित गरेको छ। त्यसैले अब मुलुकले यो क्षेत्रमा रकम बढाउनका लागि, बजेट बढाउनलाई कन्जुसाइ गर्न हुँदैन एकतिर, र अर्कोतिर देशलाई खेलकुदमय बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले र पार्टीका हाम्रा नेताजीहरूले हामीलाई पनि भन्नुभएको छ, हामीलाई पनि अराउनु भएको छ। हिजो खेलकुद विभागको प्रमुख मलाई बनाइँदा पनि कोभिडको बावजुद पनि हामीले मेची महाकालीमा धेरै खेलकुदका प्रतियोगिताहरू गऱ्यौँ र रगतको अभावको बेला थियो, रोगका कारणले 33वटा जिल्लामा त हामीले रक्तदान कार्यक्रम पनि गऱ्यौँ। सरकारले पुरस्कार दिन्छु भन्ने तर नदिने कारणले हामीले 13औं साफमा मेडल जित्नेहरू, विशेष गरी स्वर्ण पदक जित्नेहरूलाई हामीले नगद पुरस्कारसहित सम्मान पनि गरेका थियौँ। र म निवेदन गर्न चाहन्छु माननीय मन्त्रीज्यू, नेपालमा खेल खेलेर त्यो गेम जितेर 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म पनि पुरस्कार पाउँदा रहन्छन् खेलाडीहरूले। यो भयानक अपराध हो भन्ने मलाई लाग्छ। एउटा खेलाडीले ज्यानको माया मारेर हात खुट्टा भाँचेर ब्लिडिङ हुने गरी चाहिँ त्यो खेलेर चाहिँ जब मेडल जित्छ अनि एउटा कागजको खोस्टा डमी चेक लिएर सिर्ना हालेर सुत्नुपर्छ। त्यसै कारणले मैले मेरा नेताजीहरूसँग सल्लाह गरेर छोटो समयमा हामीले कुनै महिना दिनको तयारी थिएन, हामीले 2 हप्ता अगाडि कुरा गऱ्यौँ, 1 हप्ताको तयारीमा सभापति कप फुटबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ। त्यो आयोजना गरेको गेममा कमसे कम खेलाडीहरूले मरिमेटेर काम गर्नका लागि, खेल खेल्नका लागि पुरस्कार पनि आकर्षक चाहिन्छ र त्यो पुरस्कार सकेसम्म कर कटाउन नपर्ने गरी दिनुपर्छ भनेर मैले मेरो सांसद पदबाट आएको तलब 9,90,000, मेरो श्रीमतीको अफिसबाट कर कट्टा गरेको 5,10,000 र मेरा भाइहरू काका बुवाका छोराहरू जो व्यवसायी पनि हुन्, राजनीतिक क्षेत्रका पनि हुन्, उनीहरूसँग समेत पैसा लिएर अरू साथीहरूसँग पैसा लिएर हामीले कर कटाउन नपर्ने गरी प्रथम पुरस्कार 26 लाख, द्वितीय पुरस्कार 13 लाख र त्यही अनुसारले अरू पुरस्कार हामीले उधारो होइन डालोमा राखेर हामीले दिएका हौँ। यो पैसा कहाँबाट आयो भन्न थाले फेरि एक थरीले। त्यसै कारणले मैले मेरो तलब झिकेको पैसा त भिडियो पनि खिचेर राखेका थिएँ, चेकको फोटो खिचेर पनि राखेका थिएँ। यो गाली गर्ने मान्छे समाजमा कम हुँदैन, तर गाली गर्दै गर्छन्, हामीले गर्ने काम गर्दै जानुपर्छ। र साँच्ची नै नेपाली खेलाडीहरूले आफ्नो खुट्टामा उभिएर थोरै सरकारी सहयोगबाट चाहिँ धेरै ठुला ठुला गेमहरू जितेका छन्, काम गरेका छन्। र यो कराते प्रतियोगिता चाहिँ भन्ने हो भने संसारमा गएर मेडल जित्ने खेलहरू मध्येमा ताइक्वान्डो र करातेले आफ्नो साम्राज्य स्थापना गरेका छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यो खेलाडीहरू बिरामी परेको बेलामा उपचार पाउँदैनन्, बालबच्चाहरूले राम्रो स्कुलमा पढ्न पाउँदैन, पाखुरामा बल छौन्जेल, यहाँ चाहिँ तिग्रामा बल छौन्जेल मात्रै खेलाडी भएर त्यसपछिको जिन्दगी बर्बाद हुन सक्छ भन्ने मानसिकताले खेल खेल्नु पर्ने हुनाले जे रिजल्ट दिनु पर्थ्यो मुलुक र जनताका लागि त्यो दिन सकिरहेको अवस्था छैन। त्यो दिलाउने काम राज्यको हो। त्यसकारणले नेपाली काङ्ग्रेसले हिजो पनि खेलकुद विभागको जिम्मा दिएको हो, अहिले पनि निर्देशन समितिको जिम्मा दिएको छ। मेचीदेखि महाकालीसम्म मीनकृष्ण महर्जनजीहरू जस्ता सरकारमा प्रतिनिधित्व गर्ने पनि धेरै चाहियो। हाम्रो गोदावरी नगरपालिकाको मेयर जस्तो अरू धेरै मेयर पनि चाहियो, पालिका अध्यक्ष चाहियो। देशलाई सबै सहरहरूमा खेलकुदका गतिविधि अगाडि बढाउनु पर्छ। त्यसैले नेपाली काङ्ग्रेसले यो देशलाई परिवर्तन गर्ने ठुला महान शहीदहरू र ठुला ठुला परिवर्तनकारी नेताहरू, स्वर्गीय नेताहरूको नाउँमा 37 जनाको नाउँमा हामीले देशभरि खेलकुदका गतिविधिहरू केही समयपछि फेरि सुरुवात गर्नेछौँ र 77 जिल्लामा जिल्ला परिवर्तनका लागि, मुलुक परिवर्तनका लागि, विकासका लागि, प्रजातन्त्रका लागि लड्ने योद्धाहरूको नाउँमा पनि हामी खेलकुद गर्छौँ। र खेलकुद क्षेत्रमा खेलाडीहरूले कहिले प्रतियोगिता होला र एउटा गेम जितेर डेढाको भाला तिर्नुपर्छ भन्ने होइन, फुर्सदै नपाउने गरी खेलाडीहरूले आफ्नो सिपलाई सधैँभरि तिखारी राख्ने गरी देशलाई खेलकुदमय बनाउने र अरू क्षेत्रमा लागेर गलत लतमा लागेर हिँडेका मसिना युवाहरूलाई पनि खेलकुद क्षेत्रमा ल्याउने, युवाहरूलाई सशक्तिकरण गर्ने र खेलकुदको माध्यमबाट मुलुकको विकासका लागि हामीले धेरै काम गर्न सक्छौँ। त्यो सक्ने काङ्ग्रेस हो। काङ्ग्रेसले यो काम देशभरि गर्छ र मलाई जिम्मा अहिले दिएको छ, म त्यसको नेतृत्व गरिरहेको छु र सबैको सहयोग लिएर म साथीहरूलाई भन्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, हामीलाई पनि नेतृत्वमा खेलै नबुझेको मान्छे, खेलै नचिनेको मान्छेलाई त्यो ठाउँमा राख्दा समस्या हुने रहेछ। कमसे कम हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले जतिखेर पनि मलाई चाहिँ भेटेपछि खेलकुदको कुरा गरिहाल्नुहुन्छ। ल गर्नुहोस् है, युवाहरूलाई परिचालन गर्नुहोस्। हिजो उहाँको प्लेन यहाँ धेरै समस्या परेको थियो ल्यान्ड गर्नलाई, त्यहाँ मैले सुने अरू काम त धेरै छँदैछ, तर त्यो खेलकुदको कार्यक्रम छुट्ने भयो मेरो भोलि भएर उहाँ कुरा गरिरहनु भएको छ। त्यस कारणले एउटा खेलकुदलाई माया गर्ने सशक्त एउटा नेत्री हामीले प्राप्त गरेका छौँ। सायद तपाईँ हामी जस्ता सबैले साथ सहयोग गरेको खण्डमा देशलाई खेलकुदका बारेमा राम्रो जानकारी र चिनारी गरेर अवसर दिन खोजेको खण्डमा र खेलाडी र खेलप्रेमीहरूले पनि नेतृत्वलाई जान्न पहिचान गर्न सकेको खण्डमा दक्षिण एसियाली मुलुकमा धेरैवटा देशमा राष्ट्रपति र प्रधानमन्त्री महिला भएका छन्। नेपालमा पनि राष्ट्रपतिको पालो पुगिसकेको छ, प्रधानमन्त्री महिलाको हुने पालो छ। त्यो पालो सायद आरजु राणा देउवालाई नै कुरेको हो कि भन्ने पनि मलाई उहाँको गतिविधि हेर्दा त्यो लागेको छ। म अब धेरै कुरा नगरिकन तपाईँहरूले आयोजना गरेको गेम पूर्ण रूपमा सफल होस् र ललितपुर जिल्ला खेलकुदमय भइरहेकै छ, अझ अगाडि बढाउँ। हाम्रो यहाँ बस्नुभएका साथीहरू तपाईँहरूमध्ये पनि धेरै आफ्नो जिल्लामा एउटा नेतृत्व सम्हालेर बसिरहनु भएको छ। कुर्नुपर्छ, अडिनुपर्छ, थेगिनुपर्छ, बेला आउँछ। अब तुरुन्तै भएन भएर यता र उति गर्न थाल्यो भने त कहाँ कहाँ पर्छ, ठिक ठाउँमा पनि पर्छ, बेठिक ठाउँमा पनि पर्छ, थाहा छैन। तर कसिएर आफ्नो मकसद पुरा गर्न खटेर लागौँ। मिन कृष्ण महर्जन जस्ता मान्छे यो ठाउँबाट धेरैजना खेलकुद मन्त्री भविष्यमा हुनेछन् र अरू मन्त्री पनि हुनेछन्।
साँच्चीकै राजनीतिमा कृष्ण प्रसाद भट्टराईले देखाउनु भएको बाटोमा हामी साँच्ची नै लाग्न सक्ने, त्यो बाटोमा हिँड्न सक्ने हो भने देश कायापलट हुन्छ। आज हामीले प्रयास गरौँ, आत्मा साँची राखेर हिँडौँ, भोलिका दिनमा कृष्ण प्रसादले देखाएको बाटोमा हामी हिँड्न सकौँ र हिँडौँ भन्ने मैले विश्वास लिन चाहन्छु। साथसाथै खेलाडीहरू जुन अनुशासित भएर खेल्नुहुन्छ, जुन अनुशासित हुनुहुन्छ, त्यस्तै हामी पनि नेता कार्यकर्ता अनुशासित भइदिए यो देशको मुहारै फेर्थ्यो होला भन्ने मलाई लाग्दछ। साँच्चीकै आज यो प्रतियोगिता मिन कृष्णजीले जुन प्रतियोगिता गर्नुभएको छ र उहाँको यो ठुलो योगदान हुँदैछ ललितपुरलाई एउटा खेलकुद हब बनाउनको लागि, जुन कराते प्रतियोगिताहरू हाम्रो ललितपुरमा भइरहेको छ, त्यसै गरी फुटबल प्रतियोगिताहरू भइरहेको छ, त्यसै गरी अरू प्रतियोगिताहरू पनि भइरहेको छ। यसमा चाहिँ ठुलो योगदान दिनुभएको छ। मिन कृष्णजीलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै परराष्ट्र मन्त्रीज्यू यहाँ आइदिनु भयो, तपाईँले सबैलाई देखाइदिनु भएको छ परराष्ट्र मन्त्री कसरी चल्दो रहेछ र देशको मन्त्रालय कसरी चल्दो रहेछ भन्ने तपाईँले उदाहरण दिनुभएको छ। तपाईँको साथमा हामी छौँ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गोदावरी नगरपालिकाले निरन्तर रूपमा मुख्य प्रायोजकको रूपमा रहेर यो प्रतियोगिता गराउन पाउँदाखेरि एकदमै खुसी, एकदम गर्वको महसुस पनि भइरहेको छ। र यो प्रायोजन गर्दै गर्दाखेरि हिजो यस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठज्यूले जुन एउटा कुरा राख्नुभएको थियो, मलाई अत्यन्तै खुसी लागेको छ कि पहिलो संस्करणको पहिलो प्रतियोगिता गर्दाखेरि यस कराते प्रतियोगिताबाट एरिका गुरुङलाई जुन चाहिँ उदयमान खेलाडीको रूपमा घोषणा गरेको थियो भने तेस्रो पटकको राष्ट्रिय कराते यो कृष्ण प्रसाद भट्टराई प्रतियोगिता गर्दै गर्दाखेरि उहाँ यही क्षेत्रबाट चाहिँ एसियन रजत पदकसम्म जित्न सफल भएको छ, जसको कारण यो नियमित रूपमा कराते प्रतियोगिता गर्दाखेरि नै यसको उपलब्धि भएको मैले महसुस गरेको छु। र आगामी दिनमा पनि यस्ता प्रतियोगिताले सन्त नेता कृष्ण प्रसाद भट्टराईको योगदान र खेलाडीहरूले एउटा चाहिँ खेलेर आफ्नो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउन सक्ने एउटा बाटो पनि यो प्रतियोगिताबाट भएको मैले महसुस गरिरहेका छौँ। र अर्को कुरा, गोदावरी नगरपालिकाले आफ्नो नगरवासीलाई जसले साफमा आफ्नो गोल्ड मेडल प्राप्त गर्न सक्दछ, हामीले घोषणा गरेका छौँ कि उहाँलाई आजीवन भत्ताको व्यवस्था हामीले गरेका छौँ। र त्यो भत्ताको सुरुवात हामीले दुईजना हाम्रा गोदावरी नगरपालिका नगरवासी साफ गोल्ड मेडलिस्ट दीपक श्रेष्ठ र गङ्गाराम महर्जनलाई हामीले विगत वर्षदेखि हामीले त्यो आजीवन भत्ता दिएर आइरहेका छौँ, जसको कारणले गर्दाखेरि स्थानीय तहको हामी एउटा जिम्मेवार एउटा चाहिँ पदाधिकारी भएको नाताले पनि आफ्नो स्थानीय खेलाडीहरूलाई अगाडि बढाउन र स्थानीय खेलाडीलाई खेलेर पनि बाँच्न सक्ने, खेलेर पनि आफ्नो जीविका चलाउन सक्ने वातावरण नगरपालिकाको तर्फबाट हामीले गर्ने गरेका छौँ र त्यो कन्टिन्यू रूपमा पनि रहनेछौँ।
र धेरै समय नलिकन म माननीय आरजु देउवा राणाज्यूलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँले अत्यन्तै व्यस्त समयका बावजुद पनि यो आजको कार्यक्रममा आफ्नो चाहिँ सहभागिता जनाउनु भएको छ र आगामी दिनमा पनि गोदावरी नगरपालिकाले अघि पनि भनेपछि हामीले छैटौँ पटकसम्म हामीले वीर गणेशमान किक बक्सिङ प्रायोजन गरेका छौँ भने चौथो पटक आज यो कृष्णप्रसाद भट्टराईको स्मृतिमा कराटे प्रतियोगिता गर्दै आएका छौँ भने आगामी दिनमा पनि खेलकुद क्षेत्रलाई अझ अगाडि बढाउने उसमा सधैँ गोदावरी नगरपालिकाले प्राथमिकता राखेर यो कराटे प्रतियोगितालाई निरन्तरता दिने प्रतिबद्धतासहित मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
एकदमै पोजिटिभ भाइब भएको ठाउँ हो, किन खेलाडीहरू भनेको धेरै पोजिटिभ ऊर्जा निकाल्ने एउटा जमात हो र तपाईँहरू यहाँ आज जति पनि हुनुहुन्छ धेरै नै आफ्नो लाइफको धेरै डिसिप्लिन, धेरै डिटर्मिनेसन र धेरै फिजिकल स्ट्रेन्थ र मेन्टल स्ट्रेन्थ निकालेर आफ्नो आफ्नो ठाउँमा पुग्नु भएको मान्छेहरू हुनुहुन्छ। कति त यहाँ कोच पनि बनिसक्नु भएको छ, इन्टरनेसनल लेभलमा रेकग्निसन पाउनु भएको छ र आज एरिका बहिनीलाई पनि मैले एकदमै सम्मान गर्न पाएँ। म आफै नै सम्मानित भएँ उहाँलाई सम्मान गर्न पाएकोमा, किन उहाँ चाहिँ ग्लोबल लेभलमा त्यत्रो सिल्भर मेडल दुई दुईचोटि जितिसक्नु भएको र सिज रियली हामी सबै नेपालीहरूको प्राइड हो। र अहिलेको स्पोर्ट्स बल्ल अब नेपालमा चाहिँ स्पोर्ट्सको भ्याल्यु रिएस्टाब्लिस भएको जस्तो मलाई लागेको छ, किन पहिला पनि स्पोर्ट्समा धेरै कुराहरू हुन्थ्यो तर बिचमा धेरै नै पोलिटिसाइज भयो र स्पोर्ट्स चाहिँ हाम्रो ओझेलमा पर्यो। तर अहिले फेरि यसको भ्याल्यु के हो भनेर हाम्रो नेपाली कङ्ग्रेसका साथीहरू आफै पनि खेलाडी हुनुभएको भएर एकदमै जोरदारका साथ लाग्नु भएको छ र त्यो हेर्दा मलाई एकदमै खुसी लागेको छ। र हामीले युवालाई रिच आउट गर्दा खालि हामीले एउटा हामीलाई भोट हाल भन्नलाई मात्रै रिच आउट गर्ने होइन, उहाँहरूले सोच्नु भएको कुराहरू, उहाँहरूले देख्नु भएको भविष्य, त्योलाई हामीले कसरी साकार पार्ने त, नेपाली कङ्ग्रेस पार्टीले युवाको लागि के सोचेको छ भनेर एउटा प्रस्तुत गर्ने पनि हाम्रो एउटा दायित्व हो। र यो स्पोर्ट्समा नेपाली कङ्ग्रेसले खास गरेर अहिले हाम्रो मोहन बस्नेतज्यू जसले चाहिँ यो यसको जिम्मा सम्हाल्नु भएको छ, उहाँको लिडरसिपमा जुन सम्पूर्ण पार्टीका स्पोर्ट्स मन्त्रीहरू लाग्नु भएको छ, यो हेर्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ। किन हामीले चाहिँ एउटा पोलिटिकल लिडरसिप लिँदाखेरि हामीले हाम्रो युवाहरूको इमेजिनेसनलाई हामीले फायर गर्न सक्नुपर्छ, उहाँहरूलाई यो विश्वास दिलाउन सक्नुपर्छ कि हो यो पार्टीले चाहिँ भविष्य बनाउँछ, नेपाललाई काहीँ लग्छ भनेर। र म यो कुरा गर्दा चाहिँ श्रद्धेय हाम्रो स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूलाई याद गर्छु, किन म पनि अब यहाँ उहाँको अब त उहाँ नआउनु भएको पनि अहिले मैले हेरेको 2011 भन्दा त 14 वर्ष करिब करिब भोलि पर्सि उहाँको डेथ एनिभर्सरी पनि हुन्छ। तर उहाँ चाहिँ मैले लाइफमा भेटेको एउटा इन्सपिरेसनल व्यक्ति नै हो र उहाँ यति मभन्दा धेरै नै ओल्ड, अब अहिले बाँचिरहनु भए भए I don't know how old he would have been, तर यस्तो इन्सपायरिङ मान्छे हुनुहुन्थ्यो र he had a very young mind, एकदमै agile mind and young mind भएको मान्छे हुनुहुन्थ्यो र उहाँले इन्ट्रेस्ट राख्नु नहुने विषय थिएन र उहाँलाई कन्भर्सेसन गर्न नआउने विषय पनि थिएन। एकदमै हाइली इन्टेलिजेन्ट नेता हुनुहुन्थ्यो र एकदमै अवेर, सानो बच्चादेखि बुढासम्म उहाँले कुरा गर्न सक्ने र एकदमै इन्सपिरेसनल मान्छे हुनुहुन्थ्यो। उहाँले हाम्रो पार्टीको धेरै जेनेरेसन अफ नेताहरू जन्माउनु भयो र उहाँलाई आज हामीले सम्झिँदाखेरि उहाँको नाममा गरेको यो गेम्सले पनि अब आउने पिँढीहरूले पनि कृष्णप्रसाद भट्टराईको बारेमा केही न केही बुझ्छ, केही न केही जान्छ भन्ने जस्तो मलाई लाग्छ। र देशको एकदमै क्रुसियल टाइममा उहाँले हामीलाई एउटा अन्तरिम संविधान दिएर अगाडि डोराउनु भयो हो र त्यो बेलामा अगाडि नबढाए भए अहिले यहाँसम्म हामी पुग्ने थिएनौँ। सो हामीले चाहिँ करेन्ट डे र फ्युचर हेर्दा चाहिँ जहिले पनि पछाडि फर्केर हाम्रो इतिहास हेर्न जरुरी हुन्छ र उहाँले चाहिँ नेपालको इतिहासमा एउटा एकदमै ठुलो भूमिका खेल्नुभएको उहाँ नेता हो। र स्पोर्ट्सको कुरा गर्दा अहिले एकदमै धेरै पोजिटिभ एनर्जी म हाम्रो पार्टीमा र हाम्रो देशमा म देख्छु, किन धेरै गेम्सहरू हामीले अर्गनाइज गरिरहेका छौँ, धेरै ठुलो पार्टिसिपेसन पनि भइरहेको छ। र अहिले कुरा गर्दा गर्दै जुन यहाँ नेताहरूले बोल्नुभयो, मैले चाहिँ मोहन बहादुर बस्नेतजीलाई र हाम्रो मिन कृष्णजी र डायसमा विराजमान नेताहरूलाई दुईटा कुरा मात्रै भन्न चाहन्छु। एउटा के भन्न चाहन्छु भने जसरी यो बागमती प्रदेशले एकदमै राम्रो किसिमले अगाडि गेम्सलाई बढाइरहेको छ र उहाँ मन्त्रीजीले खेल्नु भएको भूमिका, यस्तो भूमिका कसरी खेल्ने र यसले चाहिँ कसरी हामीले चाहिँ नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा एउटा विशेष वर्कसपै गर्नु पर्यो। What is the role of sports in politics? र यो चाहिँ एक्सप्लोइटेटिभ रोल होइन, एन्करेजिङ रोल। देशले कसरी युवालाई चाहिँ ट्रेन गर्ने, कसरी देशप्रति उहाँहरूको लोयल्टी ल्याउने र आफ्नो समाजलाई अगाडि कसरी बढाउने भन्ने किसिमले र how to organize this भन्ने कुरालाई चाहिँ एउटा हामीले वर्कसप गरेर एउटा मेथोडोलोजी पार्टीलाई बनाइदिनु भयो भने मलाई लाग्छ अहिले, किन अहिले मोहन बस्नेतजी हुनुहुन्छ, भोलि उहाँ अर्को जिम्मेवारीमा जानुहोला, अर्को मान्छे यहाँ आउला, तर अहिले चाहिँ हामीले एउटा यस्तो किसिमको एउटा मेथोडोलोजी बनाउन सक्यो भने पछि पनि पार्टीलाई, हाम्रो देशलाई र स्पोर्ट्सलाई काम लाग्छ। र अर्को पनि इन्टरनेसनली पनि स्पोर्ट्सको चाहिँ एकदमै ठुलो रोल छ, जुन चाहिँ नेपालले अहिलेसम्म युज गर्न सकेको छैन। अस्ति सेप्टेम्बरमा म कटारमा गएको थिएँ। कटारीहरूले एउटा एसियन कोअपरेसन डायलग भन्ने एउटा फोरम अर्गनाइज गर्नुहुन्छ। धेरै देशका त्यहाँ परराष्ट्र मन्त्रीहरू आउनु भएको थियो र यो पालिको चाहिँ थिमै स्पोर्ट्स डिप्लोमेसी थियो र स्पोर्ट्स सेक्टरमा हामीले कसरी अगाडि बढ्ने, के गर्न सक्छौँ भन्ने किसिमको त्यहाँ छलफल भएको थियो। र I'll tell you frankly, I was very badly prepared. त्यहाँ गएर नेपालले के बोल्ने भन्दा मैले चाहिँ नेपालले माउन्टेनियरिङ र व्हाइट वाटर राफ्टिङमा लिड लिन्छ भनेर बोलेको छु र त्यसपछि फर्केर आएर दुईवटा माउन्टेनियरिङको मिटिङहरू पनि राखेँ। र यसमा चाहिँ अब म पार्टीको साथीहरूलाई पनि इन्भल्भ गर्न चाहन्छु, किन नेपालको यसमा पनि एकदमै धेरै पोटेन्सियल भएको सेक्टर रहेछ र हाम्रो चाहिँ एउटा माउन्टेनियरिङ इन्स्टिट्युट भनेर बनाएको चाहिँ छ, तर त्यसको लेक्चर चाहिँ काठमाडौँमा हुँदो रहेछ। 3200 रोपनीज अफ ल्यान्ड सोलुखुम्बुमा हाम्रै पार्टीका नेता स्पोर्ट्स मिनिस्टर हुँदा बलबहादुर होइन, बलबहादुर केसीले त्यहाँ लिनु भएको रहेछ। र हाम्रो नेपाल आर्मीमा चाहिँ हाई लेभल माउन्टेनियरिङको धेरै राम्रो र शेर्पा कम्युनिटीमा पनि धेरै हाम्रो ट्रेनर्सहरू, गाइड्सहरू छन्, तर हामीले यसलाई टाइअप गर्न सकेका छैनौँ। त्यस हुनाले म अब यो हाम्रो स्पोर्ट्स डिभिजनलाई र यहाँ हुनुभएको सबै खेलाडीहरूलाई यो सेक्टरमा पनि अलिकति तपाईँहरूले विचार गरेर केही अगाडि बढाउनलाई मलाई हेल्प गर्नु पर्यो भन्ने म यहाँहरूलाई रिच आउट पनि गर्न चाहन्छु। किन मैले गभर्मेन्ट मेकानिजमलाई एक्टिभाइज गर्न एउटा रोल त खेलिसकेको छु, तर यतिले मात्रै पुग्दैन कि जस्तो मलाई लाग्यो। र नेपालको चाहिँ यो अरू गेममा जस्तै, किन हामीले कराटेमा यत्रो पदकहरू जितिसकेका छौँ, टाइकोन्डोमा जितेका छौँ, हाम्रो यो यस्तो स्पोर्ट्समा एकदमै राम्रो नाम छ भने अहिले क्रिकेटमा पनि नेपालले लिड लिइरहेको छ, वुमेन्स फुटबलमा लिड लिइरहेको छ। र हामीलाई प्रकृतिले चाहिँ सुन्दरता मात्रै होइन, एउटा स्पोर्ट्स जिन पनि प्रदान गरेको जस्तो लाग्छ नेपालीहरूलाई। र यसलाई हामीले कसरी अगाडि बढाउने भन्नेमा चाहिँ हामी सबैजना मिलेर लाग्यौँ भने मलाई लाग्छ धेरै राम्रो हामीले काम गर्न सक्छौँ। र आज पुनः मलाई अब यो कराटेको बारेमा धेरै थाहा छैन। I know it's a great game and I wish I could have played, तर ममा चाहिँ त्यो सुपर स्पोर्ट्स जिनै आएन। मेरो बुवा चाहिँ यत्रो ठुलो खेलाडी, उहाँले सबै कुरा खेलिबक्स्यो, उहाँले फुटबल, हकी, सबै नेसनल टिम, स्पोर्ट्स, गल्फ सबै, तर म चाहिँ जिरो स्पोर्ट्स जिन भएको परेँ। I can only speak and I can एउटा सुटिङ चाहिँ राम्रै गर्थेँ, अरूमा त जिरै हो। तर त्यही पनि I appreciate sports a lot. र ललितपुर चाहिँ मैले अघि त्यहाँ भनिरहेको थिएँ, म पनि ललितपुरमै जन्मेको हो र त्यस हुनाले अहिले पनि ललितपुरको एकजना क्याबिनेटमा छ भनेर तपाईँले मेरो नाम गर्नुहोस्, किन म अझ पनि आरजु राणा ललितपुरै छु। मेरो त्यहाँ पोलिटिकल त्यो साइन गर्ने ठाउँमा नाम चेन्ज गर्न मिल्दैन रहेछ, किन मैले अहिले पनि मेरो जन्मको नागरिकतै लिए राखिरहेको छु र अब यो उमेरमा आएर के चेन्ज गर्ने भनेर त्यही नै राखेको छु।
So Lalitpur is already always constantly going to have somebody in the cabinet. यो भन्दै म आजका यो चौथो कृष्ण प्रसाद भट्टराई यो प्रतियोगिता, कराटे प्रतियोगिताका आयोजकहरू सबैजनालाई, हाम्रो गोदावरीको मेयर साहब, हाम्रो यहाँ दावाजी पनि हुनुहुन्छ र सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण पोलिटिकल नेताहरू जसले चाहिँ यसमा एकदमै इन्ट्रेस्ट दिएर आज स्याटरडेको पुरा आफ्टरनुन यहाँ बिताउनु भएको छ र अल the खेलाडी, उहाँहरूलाई भाषण सुन्न टाइम छैन, यहाँ धेरै भाषण भइसक्यो। So I hope this is the last भाषण। र यो भन्दै म यहाँहरूलाई धेरै कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु all the players who have been winning, who have been playing, किन स्पोर्ट्सम्यानसिप भनेको जित्ने मात्रै होइन, पार्टिसिपेसन पनि हो। र अल the आयोजकहरू, किन आजको यो दिन देख्नलाई कति दिनको प्रिपरेसन थियो होला। त्यो भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।